कसले भन्छ रवि लामिछाने चोखो हो, खा छैन, निर्दोष छ भनेर उसका दलालहरूले भनिरहेछन्। रवि लामिछानेलाई के कसैलाई पनि अन्याय गरेछ राज्यले कसैलाई भने, मैले भने त काङ्ग्रेसमा भए जति अपराध गरे पनि भ्रष्टाचार गरे पनि जोगिन पाइने, एमालेमा भए जोगिन पाइने, माओवादीमा भए सुन चोरे पनि जोगिन पाइने।
हो।
यदि रवि लामिछाने चोखो भएको भए, अन्याय परेको भए मैले आफै रवि लामिछानेको पक्ष ल्याएर कुर्लन्थेँ।
सरकारले आफ्नो मान्छेहरूलाई चाहिँ जोगाउने, हेर्नुहोस् त अर्को अस्ति भयो, हेर्नुहोस् त यो के हो?
मैले सदनमै भनिसकेँ नि, केही रवि लामिछाने गृहमन्त्री भएको बेलामा चाहिँ यिनीहरूले केही गरेनन्। त्यो काङ्ग्रेस एमालेका रिसले भनिरहेको छन्। अहिले कसैसँग नि व्यक्तिगत रिस मेरो केही छैन, घर पनि छैन दाइ मेरो त।
अलिकति खेद्या चाहिँ हो अध्यक्षज्यू रवि लामिछानेलाई, राज्यले अलि बढी खेद्या चाहिँ हो, प्रतिशोध साधेर अलिक खेद्या चाहिँ हो।
होइन, त्यो उनले गल्ती नगरे त्यसरी खेद्दाखेरि म पनि बोल्थेँ नि अन्याय भयो भनेर। तिमी कति सामर्थ्यवान रहेछौ, कसका बलले तिमी चाहिँ तिमीलाई निर्वाचन आयोगले तिमीलाई त माननीय बनाइदियो त नेपाल अमेरिकन नागरिक बोके बेला तिमी त यति सामर्थ्यवान रहेछौ भनेर मैले उनको कोखैमा बसेर भनेको छु। अमेरिकन नागरिकता बोकेर हिँडेको बेलामा तिमीलाई चाहिँ निर्वाचन आयोगले सांसद बनाइदियो रवि, तिमी त कति शक्तिशाली रहेछौ यो देश भने त मैले त।
कस्तो प्रति
सबैजना त्यति टाँठो बोल्ने सांसदहरू हाम्रो अध्यक्ष चोखो छ, यो सहकारीको आरोप लागेको झुट हो भनेर उफ्रँदै हिँड्दाखेरि मलाई टिठ लाग्छ उनीहरू।
नै सूर्य थापा समितिले नै
त्यो आयोग बनाएको प्रचण्ड र ओलीले बनाएको चाहिँ रविलाई कारवाही गर्ने होइन, जोगाउनु बनाएका हुन्।
ए जोगाउँ
काङ्ग्रेस रिसले बनाएको, काङ्ग्रेसलाई चाहिँ थम्काउनु परेका। अब अहिले त अब समस्या पर्यो। दक्षिणले आफ्नो देशलाई त हिन्दू राज्य बनाउन सक्दैन नि, अरू देशलाई हिन्दू राज्य भनेर चिच्याउने हिँड्नेले त भारतलाई हिन्दू राज्य बनाउनु पर्थ्यो नि त।
हो, त्यही त, भारत आफै धर्मनिरपेक्ष हो।
त्यसो हुनाले हो आफू धर्मनिरपेक्ष, यहाँ चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने भनेर विशेष गरेर त्यहाँ चाहिँ उत्तर प्रदेशका शासकहरू अब चाहिँ कुर्लिरहन्छन्।
हो,
राजतन्त्रबाट फाइदा उठाएका केही मुठीभर तल त यस्ता गरिरहन्छन् हेर्नुहोस्, किनभने उनीहरूले पनि सम्झिराखेका छन्। अब यस्तो वातावरणको सिर्जना त यिनै लोकतन्त्र गणतन्त्रको लागि लडेकाले सिर्जना गरिदिए कि।
ए हो,
राजाले मन्त्रीमण्डलमा सामेल नगरेपछि काङ्ग्रेस र एमालेसँग मिसिएका हुन्।
ए
इतिहास पुरानो भए पनि म त जिउँदैछु, हेरिराखेको छु नि।
हो हो,
उनी सत्तामा गएर भ्रष्टाचारको कति उन्मूलन गरे, राष्ट्रियताको कति रक्षा गरे,
केही फाइल त खोले नि होइन, फाइल त खोलियो नि केही न केही।
के फाइल खोले, कसको फाइल खोले?
अब पूर्व गृहमन्त्री बास्ने खाँडहरू नक्कली भुटानी शरणार्थी प्रकरण जेलै गए
उनले खोलेका होइनन्, उनी भित्रैका मान्छेहरूको अन्तर्द्वन्द्व हो, दलालहरूले घोकाएको कुरा हो नेपाली जनताले।
हो। हजुर,
होइन, राजालाई ल्याएर आफ्नो चाहिँ कुत्सित नियत पुरा गर्न बाह्य शक्ति पनि तपाईँ चाहिँ सामेल हुन सक्छन्। यो लोकतन्त्र हामीले ल्याइदिएका थियौँ र कमसेकम राजालाई त्यति भन्ने मौका पर्यो।
काटेर आउन सक्छ
उनका पालामा त हामीले त्यति भन्दा हामीलाई त झेलखाना हाल्यो नि त।
हो,
बाबुरामले त्यसो भनेको पनि लोकतन्त्र छ र हो, राजा साहबले त्यसो भनेको पनि लोकतन्त्रको प्रयोग गरेको हो। अहिले यिनी चाहिँ सबै चाहिँ लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधर हुन्, विरोधी हुन्, सबैले यो लोकतन्त्र गणतन्त्रलाई कमजोर पारिराखेका छन् क्या। र गणतन्त्र ल्याउन लडाइँ गरेकाहरू उनीहरूको आचरण, उनीहरूको चरित्र, उनीहरूको व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्र सिद्धिन्छ कि खतरामा परेको छ भन्ने हाम्रो मत हो।
बढी देखिए खतरामा पर्यो है,
कुलमानसँग जुन फाइदा उठाउन खोजेका थिए त्यो उठाउन नसकेर होला भन्ने लाग्छ मलाई।
कमिसनकै खेल, कमिसन भए।
अब त्यो अरू कुरा तपाईँ बुझ्नु न।
राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र दिवस हामी हरेक वर्ष फागुन 7 गते मनाउँछौँ। फागुन 7 गतेभन्दा अघिल्लो दिन नै पूर्व सन्ध्यामा भनौँ न, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ 7-8 मिनटको एउटा भिडियो सन्देश, भिडियो वक्तव्य जारी गर्दै जनअपेक्षा अनुसार दलहरूले काम गरेनन् भन्ने कुरा त उनले विगतदेखि नै बोल्दै आएका थिए, असन्तुष्टि जनाउँदै आएका थिए, त्यो यथार्थमा साँचो पनि हो होइन। तर अहिले उनले जुन भाषा प्रयोग गरे नि, अब त्याग परित्याग भन्ने कुरा चाहिँ आफैमा एउटा सामान्य कुरा होइन, त्यो महान कार्य हो। तर मेरो त्याग परित्यागलाई चाहिँ कमजोरी नठानियोस् भनेर आफै अघि बढ्न खोजेको पनि जस्तो देखियो। र त्यसलाई पुष्टि गर्ने कुरा चाहिँ जस्तो देश बचाउने हो भने, देशको रक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस् भन्ने भाषा प्रयोग गर्यो। यो हिसाबले उनी अब यो देशको बागडोर सम्हाल्न म आफै अगाडि सर्छु भन्ने स्पष्ट सन्देश दिन खोजेको हो नि त्यो भिडियो वक्तव्य मार्फत। कसरी हेरेको छ राष्ट्रिय जनमोर्चाले पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो वक्तव्यलाई?
सत्ताबाट च्युत भइसकेपछि ती पूर्व शासकहरूले बारम्बार यस्ता दुस्साहसहरू गर्छन्। हेर्नुहोस्, बेलायतकै फ्रान्सकै तपाईँले इतिहास हेर्नुभयो भने पटक पटक चाहिँ गणतन्त्र गएको छ, गणतन्त्र प्राप्त भएको छ, होइन?
हो।
त्यसो हुनाले अब 240 वर्षसम्म नेपाली जनतालाई रजाइँ गरेकाहरू अब त्यो उनीहरूको आफ्नो स्वर्गीय चाहिँ अब जुन चाहना हो गद्दी फिर्ता गर्ने, होइन, आफ्नो शासन फिर्ता गर्ने, त्यो चाहना नेपालका मात्र शासक होइन, सत्ताबाट बाहिर परेका शासकहरूले प्राय त्यो चाहना राख्छन्, त्यो प्रयत्न हुन्छ। अब त्यसको लागि देशी विदेशी शक्तिहरूले के जोड घटाउ गरेका छन्, राजाले त्यसै पो भनेका छन् कि अथवा देशी विदेशी शक्तिहरूले राजालाई फेरि गद्दीमा राखेर आफ्ना कुनियत उद्देश्य पुरा गर्ने अब उद्देश्य पो छ कि
भन्नाले कुनै न कुनै तयारीका साथ पनि बोलेका हुन सक्छन् भन्न खोज्नु।
हुन सक्छन् तपाईँको चाहिँ। किनभने अब छिमेकमै अब नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भनेर कुर्ली राखेका छन्।
यो वर्तमान सरकारले न दक्षिणले न उत्तरले त्यति राम्रो मानिरहेको अवस्था देखियो।
होइन, दक्षिणले आफ्नो देशलाई त हिन्दू राज्य बनाउन सक्दैन नि, अरू देशलाई हिन्दू राज्य भनेर चिच्याउने हिँड्नेले त भारतलाई हिन्दू राज्य बनाउनु पर्थ्यो नि त।
हो, त्यही त, भारत आफै धर्मनिरपेक्ष हो।
त्यसो हुनाले हो आफू धर्मनिरपेक्ष, यहाँ चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने भनेर विशेष गरेर त्यहाँ चाहिँ उत्तर प्रदेशका शासकहरू अब चाहिँ कुर्लिरहन्छन्।
हो,
त्यसो हुनाले अब राजाले जुन खालको चाहिँ एउटा अब घोषणा गरेका छन्, उत्साह देखाएका छन्, अब त्यसका पछाडि
पर्दा पछाडि खेलहरू हुन सक्छन्
खेल पनि हुन सक्छ, त्यो दुस्साहस गर्न पनि सक्छन्। तर नेपाली जनतालाई अब त्यति सङ्घर्ष गरेर ल्याएको चाहिँ नि लोकतन्त्र गणतन्त्रलाई फेरि चाहिँ राजतन्त्रमा जाने कुरालाई चाहिँ बहुसङ्ख्यक नेपाली जनतालाई चाहिँ त्यो मान्ने हुन्न, गर्छन्।
भन्नाले अस्वीकार गर्छन् उनीहरूले, होइन?
होइन, राजतन्त्रबाट फाइदा उठाएका केही मुठीभर तल त यस्ता गरिरहन्छन् हेर्नुहोस्, किनभने उनीहरूले पनि सम्झिराखेका छन्। तपाईँलाई एउटा उदाहरण भन्छु मैले, 2020 सालमा म पदमा मास्टर थिएँ।
हो
त्यो स्कुलमा हामी 30-40 जना शिक्षकहरू थियौँ हेर्नु।
हो,
एक दिन के भयो त्यहाँ भने महाकाली माई भनेर एकजना महिलाले लियो समाएर 20-30 जना मान्छेलाई पछाडि लाएर थाङकोट आइपुगिन्।
ए
उनी महाकालीबाट आएकी हेर्नु।
ए
उनले के घोषणा गर्दै आइन् भने 7 सालमा गुमेको राणा शासन म फिर्ता गरिदिन्छु भनेर उनले हल्ला गरिन्।
ए
त्यो हल्ला गरेपछि मैले पढाउने स्कुलमा पढाउने विज्ञानका मास्टरहरू, इतिहासका मास्टरहरू, भूगोलका मास्टरहरू समेत काठमाडौँका कैयौँ आफ्नो बुद्धिजीवी भन्नेहरू पनि थाङकोटसम्म उनलाई स्वागत गर्न गए।
अनि
जो मान्छेहरू राणा शासन छँदाखेरि पालिएका थिए, मोज गरेका थिए, तर मारेका थिए नि राणा शासनबाट, अब उनीहरूलाई त राणा शासन चाहिएको थियो, हालीमुहाली मोज गर्न पाइ हो, उनीहरू त खुसी भएर चौपट।
हो हो, किनभने हालिमुहाली गर्न पाथे, फेरि त्यही दिन फर्किस् भन्ने चाहन्थे उनीहरू।
त्यही स्कुलभित्रका नि कैयौँ मास्टर जाँदा मलाई आश्चर्य लाग्यो। उनीहरू फर्केर आए, मैले भने तिमीहरू त विज्ञानका मास्टर हौ, इतिहास पढेका मास्टर हुन्, आज त 104 वर्षसम्म चाहिँ शासन गरेको त्यो राणा शासन फर्काइदिन्छु भनेर एउटा कुनै देवी भन्नेले भने भएर तिमीहरू दर्शन गर्न जाने भनेर मैले खिसीतिउरी गरेँ। मलाई चाहिँ जिस्क्याए, त उत्ताउलो, त चाहिँ त्यस्तै ढोटे ढाटे, तेरो बुद्धि छैन, त काँचो मान्छे भनेर मलाई जिस्क्याए, अधर्मी पनि भने।
अधर्मी भन्यो होला होइन?
तर इतिहासले प्रमाणित गर्यो राणा शासन त उनले फर्काउन सकिनन्।
हो,
अब राणाहरूको मना पनि छैन, हाम्रो फेरि शासन फर्किन्छ भने ठिक त्यस्तै। अब केही समय अब राजतन्त्र, नेपालको राजतन्त्रले नै आफू फेरि गद्दीमा बस्ने, फेरि हालीमुहाली गर्ने, फेरि शासन गर्ने, अब यस्तो वातावरणको सिर्जना त यिनै लोकतन्त्र गणतन्त्रको लागि लडेकाले सिर्जना गरिदिए कि।
ए हो,
भ्रष्टाचारमा यिनै सामेल भए, बदमासी गरे, राजनीतिलाई एउटा कमाउने हतियारको रूपमा प्रयोग गरे।
होइन, प्रचण्डले त भने काङ्ग्रेस एमालेकै सरकारले कारण पूर्व राजा बोल्ने अवस्था आयो, अवसर पाए भने उनले।
यसो उनले पनि राजासँग मिलेर काङ्ग्रेस एमालेका कैयौँ मान्छे मारेका थिए कथित जनयुद्धमा। राजाले मन्त्रीमण्डलमा सामेल नगरेपछि काङ्ग्रेस र एमालेसँग मिसिएका हुन्।
ए
इतिहास पुरानो भए पनि म त जिउँदैछु, हेरिरहेको छु नि।
हो, तर उनले फेरि इतिहासमा को रक्षणमा मिल्काइसकेका व्यक्तिहरू फेरि शासन गर्छु भन्ने हिसाबले दिवा सपना देखान त्यो पुरा हुँदैन भने
हो, होइन, उनलाई के हो भने 4 पटक त माओवादी सत्तैमा गयो नि, बाबुराम एकचोटि तीनचोटि प्रचण्ड।
प्रचण्डै प्रधानमन्त्री भए।
उनी सत्तामा गएर भ्रष्टाचारको कति उन्मूलन गरे, राष्ट्रियताको कति रक्षा गरे।
केही फाइल त खोले नि होइन, फाइल त खोलियो नि केही न केही।
के फाइल खोले, कसको फाइल खोले?
अब पूर्व गृहमन्त्री बासनी खाँडहरू नक्कली भुटानी शरणार्थी प्रकरण जेलै गए
उनले खोलेका होइनन्, उनी भित्रैका मान्छेहरूको अन्तर्द्वन्द्व हो।
हो।
त्यो के खोल्ने नि बिचरा, त्यो भने होइन, त्यो 21 सिट भएको हुनाले रासपालाई त बोकेरै हिँडे, अहिले पनि बोकेर हिँडेका छन्।
ललिता निवास काण्ड पनि कुनै न कुनै हिसाबले हजुर
त्यसो हुनाले प्रचण्डजी सत्ताबाट बाहिर बस्दाखेरि जुन तुजुक देखिन्छ नि त्यो हास्यास्पद कुरा हो।
हजुर ए
नेपाली जनताले बिर्से, उनीहरू नेकपा माओवादी चारचोटि सत्तामा गएर सत्ताको रजाइ गरेको, अब ओलीको प्रतिगमनलाई चाहिँ हराउन पाँच दलीय गठबन्धनमा बसेको, रातारात एकपालि होइन दुईचोटि चाहिँ बालकोट पुगेको, सत्ता र शक्तिको लागि प्रचण्डजी के गर्न बाँकी राख्नुहुन्छ भन्ने कुरा त्यो पार्टीका कार्यकर्ता नेताहरूले पनि बुझ्नुपर्ने, त्यो पार्टीलाई समर्थन गर्ने जनताले पनि बुझ्नुपर्ने। त्यसो हुनाले मैले बारम्बार भनेको कुरा के हो भने नेतालाई चाहिँ ठाउँमा राख्न, नेतालाई चाहिँ शिक्षा दिन पनि जनताले आफ्ना नेताले के गरिरहेका छन् व्यवहारमा, इतिहासमा, त्यो कुरा हेक्का राख्नुपर्छ। केही टाढाबाठाले फाइदा उठाउन पायौँ भनेर अब जताबाछे आँखा चिम्लेर हिँड्ने कुरा भएन।
मान्छे पूर्व राजाले बोलेको कुरा चाहिँ त्यही दरबारीया केही मान्छे आसेपासेहरू जसले हिजो हालीमुहाली गर्न पाथे उनीहरूले उक्सावटमा पनि बोलेको हुनसक्छ, उनको सपना पुरा हुँदैन।
त्यो पनि हुनु नै बाह्य शक्तिले पनि एउटा शक्तिलाई सत्तामा ल्याउने, आफ्ना एजेन्डा पुरा गराउने, त्यसलाई फाल्ने, फेरि अर्कोलाई ल्याउने चलन हुन्छ नि।
अरू कुरा
त्यो युक्रेनमा देख्नु भएन, अघिल्लो चाहिँ अमेरिकन सरकारले चाहिँ रुससँग युद्ध छेडा तपाईँ चाहिँ उसलाई जेलेन्स्कीलाई उचालेर
हो हो, नेटो सदस्य दिन्छु पनि भने पहिला त
भन्यो नेटोको चाहिँ सदस्य त बन्नुपर्छ, उसलाई चाहिँ रुसलाई धुलो पिठो पार्नुपर्छ भनेर उचाले अघिल्लो चाहिँ सरकारले, बाइडेन सरकारले।
बाइडेन सरकारले, जो बाइडेन सरकार,
अहिले आएका तपाईँ चाहिँ त्यहाँ भएको, अहिले चाहिँ त तानाशाह होस्, तैँले अब चाहिँ युद्ध विराम गर्नुपर्छ भनेर भनिसक्यो, उसलाई घुँडा टेकाइसक्यो र चाहिँ युक्रेनको त्यहाँको चाहिँ जुन चाहिँ खनिज पदार्थ ऊ हात लगाइहाल्यो नि।
ट्रम्प सरकारले अहिले सम्झौता गर्नुपर्छ रुससँग भन्ने हिसाब। खनिज पदार्थ हो।
हो, नेपालको पनि जो प्राकृतिक साधन स्रोत छ त्यो साधन स्रोत युक्रेनको देख्ने साम्राज्यवादी शक्तिहरूले नेपालको साधन स्रोत देखेका छैनन्, यहाँका शासकहरू मनोवृत्ति बुझेका छैनन्। त्यस कारणले संसारका अरू घटनासित जोडेर पनि हेर्नुपर्छ यहाँका शासकहरूलाई।
मान्छे यहाँका नेताहरू पनि कुनै न कुनै हिसाबले जेलेन्स्की बन्दैछन् होइन, त्यो अवस्था आउन सक्छ।
बन्न सक्छन्, बन्छन् तपाईँको चाहिँ। अब चाहिँ एमसिसी कुनै राष्ट्रले चाहिँ सहायता दिँदाखेरि संसदबाट पारित हुन्छ, हुने गरेछ।
तर अहिले रोक्का भयो, ट्रम्प आउने साथ रोक्का भयो त अहिले होइन, युएसएआइडी पनि रोक्का भयो।
कति दिन रोका यहाँ रोइरहेका छन्। त्यो युएसएडको रकम चाहिँ बाट तर मारेकाहरू अनि चाहिँ यो के अरे एमसिसीबाट चाहिँ तर मारेकाहरू यहाँ 10,000 रोएका छन्। फेरि उसको मन पगाल्न सक्छन् ट्रम्पको, एमसिसी चाहिँ रोक्न भएन, हामीले यहाँ निकाल्यो बिजुली कसले लैदिन्छ बाहिर भनेर त्यो चाहिँ रोइरहेका छन् यहाँका कतिपय शासकहरू अहिले भित्रभित्र
होइन, सडक पूर्वाधार र ट्रान्समिसन लाइन कसले बनाउने भन्न थाले होइन।
हो रोइरहेका छन्। हो,
तर त्यो अब 50 करोड 50 लाख डलर भन्यो,
त्यो जेलेन्स्की तपाईँको चाहिँ नि चाहिँ खालि युक्रेनमा छन् भन्ने होइन नि, जेलेन्स्की त नेपालमा पनि छन् नि।
ए नेपालका जेलेन्स्की बिगबिगी छन् होइन।
तपाईँले नेपालको इतिहासै हेर्नु न, छन् नि नेपालमा जेलेन्स्की छैनन् र, नाम पो अरू होला त
होइन, एमसी परियोजना विषयमा जस्तो 50 करोड अमेरिकी डलर भन्नाले झन्डै 65 अर्ब 66 अर्ब जति नेपाली रुपियाँ, त्यत्रो ठुलो रकम पनि होइन होइन अध्यक्षज्यू, खास हो भने
होइन, त्यो त पासो हो नि। हाम्रो नि 19 अरब छ नि त।
हो।
अझ मैले त सुन्नमा आएको छ।
होइन भन्नाले त्यसरी संसदबाटै अनुमोदन गर्नुपर्ने, त्यसरी राष्ट्रिय महत्त्वको विषय बनाउनु पर्ने होइन भन्नु खोजेको।
हो हो हो, त्यो राष्ट्रिय महत्त्व गराउनु पर्ने कुरा के हो भने अमेरिकासितको अहिलेको सङ्घर्ष, जीवन मरणको व्यापारिक सङ्घर्ष भनेको चिनसित,
हो
पहिले चाहिँ रुससित थियो होइन।
हो
त्यस कारणले अमेरिकन साम्राज्यवादको तपाईँ चाहिँ जीवन मरणको सङ्घर्ष चिनसित हो।
हो
त्यसो हुनाले चिनसित चाहिँ सङ्घर्ष गर्नको लागि, चिनसित चाहिँ लडाइँ गर्नको लागि नेपाल चाहिँ अमेरिकालाई नभई भए। त्यसो हुनाले उनले कुनै दिन पनि भन्ने खतरा के रहन्छ भने जसरी चाहिँ प्यालेस्टाइनमाथि होइन इजरायललाई उपयोग गरेर अरबका खाडीहरूको त्यहाँको ग्यास र चाहिँ तेलमा उसले चाहिँ बर्मलुट मचाएको छ नि, त्यहाँका अरबका खाडीका चाहिँ निरङ्कुश शासकहरूलाई समेत चाहिँ मनाएर होइन इजरायलको पक्ष लिएर प्यालेस्टाइनी जनताको चाहिँ जुन सत्यानाश पारेछ, कत्ले आम गराइराखेको छ हो।
हो हो कत्ल्याम बनायो नि, 46,000 मान्छे मरिसकेछ अहिले।
त्यस्तै अहिले पनि चाहिँ त्यो हमास बसेको ठाउँ त्यो गाजा होइन त्यो खाली गर्नु पर्यो, उनीहरूलाई कतै सार्नु पर्यो भनिरहेछ।
हो,
त्यो भनिरहेछ।
अमेरिकाले कब्जा गर्छु भनिरहेछ त।
त्यही त अमेरिकाले चाहिँ गाजापट्टि खाली गर्ने अरे। त्यसो भएको हुनाले यहाँ नेपाल पनि अमेरिकालाई चिनसित लड्नको लागि, दलाई लामालाई तिब्बतको गद्दीमा राख्नको लागि यो चाहिएको छ नेपाल।
यो आधारभूमि बनाउन खोज्दैछ नै।
त्यसो भएर नेपालीहरूको गरिबी हटाउन, नेपालीहरूको विद्युत प्रसारण लाइन बाहिर लैजान, प्रसारण लाइन बनाउन, बाटो मुक्त गराउन हुँदै होइन।
ए
त्यो त उसका दलालहरूले घोकाएको कुरा हो नेपाली जनतालाई।
हजुर, पूर्व राजाकै विषयमा चाहिँ जस्तो उहाँको टिप्पणी आइसकेपछि विभिन्न दलका नेताहरूले विभिन्न ढङ्गले टिप्पणी गर्नुभयो। जस्तो यो सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले 240 वर्ष शासन गर्ने अवसर दिएकै हो, अब फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। गोकुल बास्कोटाले त के भन्नुभयो भने राजावादीहरू धेरै खुसी हुनु पर्दैन, राजा आउँछन् भने झापाको टिकट काटेर काठमाडौँसम्म आउन सक्छन्, त्यही हो राजा आउने भने भन्ने हिसाबले पनि गर्नु। कतिपयले फेरि राजालाई चाहिँ दल खोलेर चुनाव लड्न जनउन्मोदन हुन पनि चुनौती दिनुभएको अवस्था छ। कसरी हुनुहुन्छ? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त धेरै बकबक गरे, यी पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन होइन अब जेल कोच्नुपर्छ पनि भने, कसरी हेर्नु भएको छ यी टिप्पणीहरूलाई?
होइन, राजालाई ल्याएर आफ्नो चाहिँ कुत्सित नियत पुरा गर्न बाह्य शक्ति पनि तपाईँ चाहिँ सामेल हुन सक्छन्।
होइन, उहाँहरूको टिप्पणी के ठिकै हो?
कसको?
जस्तो बाबुराम भट्टराईले जेल कोच्नुपर्छ भन्ने गोकुल बास्कोटाले उता झापाबाट काठमाडौँ टिकट काटेर आउन सक्छ।
होइन, यो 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 लोकतन्त्र हामीले ल्याइदिएका थियौँ र कमसेकम राजालाई त्यति भन्ने मौका पर्यो। उनका पाला त हामीले त्यति भन्दा हामीलाई त झेलखाना हाल्यो नि त, भूमिगत गर्नु पर्यो नि।
हो
तपाईँलाई एउटा उदाहरण भन्छु, एउटा स्कुलमा म चाहिँ हेडमास्टर थिएँ, अन्तर्राष्ट्रियलाई निम्ता गरेको थियो, अन्तर्राष्ट्रियलाई मुख्य अतिथि बनाएको थियो हाम्रो, मैले पढाउने स्कुलमा।
हो
हेर्नुहोस् है, मैले के भने भने पञ्चायती व्यवस्थाले हुन्न, जनतालाई चाहिँ लोकतन्त्र पनि दिनुपर्छ भने मैले हल्का हल्का अन्तर्राष्ट्रियलाई सुनाएको।
हो हो
अन्तर्राष्ट्रियले बोल्ने बेला के गर्यो भने यस्तो मास्टर यो स्कुलमा राख्नुहुन्छ, यसलाई राँची लैजा भनिदियो।
ए
ल हेर्नु, मेरा विद्यार्थीको अगाडि, मेरा चाहिँ ती जनताका छोराछोरीका बाबुआमाका अगाडि यसलाई राँची लानु पऱ्यो भने लोकतन्त्र थियो, राजासँग लडेर ल्याएर र कमसेकम राजालाई पनि त्यो लोकतन्त्र काम लाग्यो अहिले बोल्न पाइयो त।
ल हेर्नु, सिधै बोल्न भएको छ है। होइन, बोल्न नपाएका भए बाबुराम भट्टराई कसरी पिएचडी गरे भन्छन् फेरि मान्छेहरू, हेर्नु है। बोल्न लेख्न पढ्न पाएनन् भन्छ राजा पालामा, उनले पिएचडी कसरी गरे, कसरी पढे?
होइन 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 सरकारी तपाईँ चाहिँ नि उमा नै गएका हुन् नि बाबुराम त दिल्लीमा पढ्न गएका हुन्।
हो
त्यस्तो बेला त विद्यार्थीहरूलाई पढाउन पठाउने के गर्ने त्यो त थियो।
हो
त्यसो हुनाले बाबुरामले त्यसो भनेको पनि लोकतन्त्र छ र हो, राजा साहबले त्यसो भनेको पनि लोकतन्त्रको प्रयोग गरेको हो।
हो
अहिले यिनी चाहिँ सबै चाहिँ लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधर हुन्, विरोधी हुन्, सबैले यो लोकतन्त्र गणतन्त्रलाई कमजोर पारिराखेका छन् क्या, बाबु
त्यसकारण यिनीहरू सलबलाउन थाले होइन।
सल्बलाइराखेका छन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चालाई सबभन्दा चिन्ताको कुरा अहिले नि के हो भने यो लोकतन्त्र गणतन्त्रलाई कमजोर गराउनेमा यो चाहिँ लोकतन्त्र विरोधी गणतन्त्र विरोधी शक्तिहरू त छँदैछन्।
तर गणतन्त्रकै मतियारहरू बढी देखिए,
तर लोकतन्त्र र गणतन्त्र ल्याउन लडाइँ गरेकाहरू उनीहरूको आचरण, उनीहरूको चरित्र, उनीहरूको व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्र सिद्धिन्छ कि खतरामा परेको छ भन्ने हाम्रो मत हो।
खतरामा पर्यो है। अब अन्त्यमा एउटा मात्रै विषय, जस्तो कुलमान घिसिङको विषय अहिले एकदमै चर्चामा आइरहेको छ अध्यक्ष, जस्तो अस्ति मात्रै पनि अब ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काले 24 घन्टे स्पष्ट सोध्नुभयो, तर अब नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले चाहिँ मन्त्रालयले मलाई हटाउने अधिकार छैन, मन्त्री परिषदको निर्णय हुनुपर्छ, मैले के गल्ती गरेँ भन्ने हिसाबले उल्टै ऊर्जा मन्त्री दीपक खड्कालाई नै त्यो ढङ्गको प्रष्टीकरण दिनुभयो, उनलाई नै चुनौती दिनुभयो, कसरी हटाउन सक्छौ भन्ने हिसाबले। कुलमानले अब होला त्यो भित्र के होला कसो होला त्यो एउटा बहसको विषय होला, तर समग्र अँध्यारो युगको अन्त्य गरेर नेपाली जनताले उज्यालो दिएका त पक्कै होला नि, उनको जनसमर्थन पनि त्यही ढङ्गको छ। कसरी हेर्नु भएको छ यो सरकार, विशेष गरी ऊर्जा मन्त्री ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो टकरावलाई कसरी हेर्नु भएको छ? किन हटाउन चाहन्छ सरकार कुलमानलाई, के लाग्छ यहाँलाई?
कुलमानसँग जुन फाइदा उठाउन खोजेका थिए त्यो उठाउन नसकेर होला भन्ने लाग्छ मलाई।
कमिसनकै खेल, कमिसन भए।
अब त्यो अरू कुरा तपाईँ बुझ्नुहोस् न, कुलमानलाई मैले चिन्छु, होइन होइन
राष्ट्रिय जनमोर्चाले के भन्छ? कुलमानलाई हटाउनुपर्छ, प्राधिकरणको नेतृत्वबाट हटाउनुपर्छ अहिले?
होइन, हटाउनु पर्ने कारण चाहिँ हामीलाई स्पष्ट नेपाली जनतालाई दिनु पर्यो नि त। कुलमानलाई हटाउनु पर्ने कारण नेपाली जनतालाई स्पष्ट दिनु पर्यो।
त्यो उद्योगीहरूको अहिलेसम्म पैसा उठाउन सकेका छैन, डेडिकेटेड फिडर ट्रङ्क लाइन मार्फतको विद्युत बक्यौता तिरेनन्, यसैमा टसल छ। के हो यो? यो विषय कसरी हेर्नु भएको छ यहाँले?
होइन, सबभन्दा बलियो संस्था अहिले नेपालमा रहेको यही विद्युत प्राधिकरण हो, अरू सबै खाए सके।
हो, नाफामा गएको संस्था।
अब त्यस कारणले अब त्यसलाई पनि सिद्ध्याउन हो कि कुलमानका चाहिँ गल्ती कमजोरी भए पनि हामीलाई भन्नु पर्यो, हामीलाई बताउनु पर्यो। त्यस कारणले अहिले कुलमानलाई लखेट्न पर्ने चाहिँ त्यस्तो कारण मैले चाहिँ देख्दिनँ।
सरकार किन हटाउन चाहेको छ एक हो?
त्यो उनीहरूका स्वार्थ होला नि, त्यो उनले आफ्ना मान्छे ल्याउने। कुलमानलाई सुन्नु न, मसित सँगै बढेको चाहिँ एकजना विष्णु बम मल्ल भन्ने हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, उहाँ मेरो साथी पनि हो। उहाँले राम्रो काम गरिरहनु भएको थियो, उहाँलाई लखेटेको पनि मैले देखेको छु। यहाँ त नराम्रो काम गर्नेहरूलाई राख्ने, पाल्ने, जोगाउने, त्यसलाई दुहुनो गाई बनाउने, राम्रो काम गर्नेलाई लखेट्ने चलन पनि हुन्छ कि नेपालमा। हेर्नु, योग्यता क्षमताको कदर हुन्न।
हजुर, त्यसैले त देश विकास हुन सक्दैन होइन। राम्राहरूले अवसर पाउँदैनन्, राम्राहरूलाई छानी छानी टार्गेट बनाइन्छन्, पदमा बस्न दिँदैनन्, त्यसैले त देश बनेन।
हो त देश बनेन।
अन्तमा रवि लामिछानेको विषयमा केही भन्नु छ? समाचार के आयो भने अनुसन्धान पर्सामा सकियो, तर सरकारले नै अहिले त्यो अनुसन्धान प्रतिनिधि सरकारी वकिल कार्यालयमा नबुझाउनु भनेर माथिबाट आदेश आएको भनेर स्रोतले बताएको भनेर केही पत्रिकाहरूमा आएको छ, समाचार आएको छ।
होइन रवि होइन रविलाई
पर्साबाट पनि रवि धरोटिया छुट्यो भने संसद पद निलाउनु फुकाको लागि अदालत जाला, त्यही भएर उनलाई चाहिँ संसदबाट छिर्न नदिने षड्यन्त्र भइरहेछ भनेर पनि बाहिर चर्चा हुने गरेको छ।
होइन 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 रवि लामिछानेको बारेमा मैले संसदमै धेरै बोलिसकेको छु।
कसरी हेर्नुहुन्छ अध्यक्ष?
त्यस कारणले रवि लामिछाने निर्दोष छन् भनेर 20जना सांसदहरू जो कुर्लेर हिँडेका छन् उनीहरू गलत बाटो गइरहेका छन्। यदि रवि लामिछाने चोखो भएको भए, अन्याय परेको भए मैले आफै रवि लामिछानेको पक्ष ल्याएर कुर्लन्थेँ। त्यस कारणले समस्या त के छ भने आश्चर्यको कुरा
तर सरकारले आफ्नो मान्छेहरूलाई चाहिँ जोगाउने, हेर्नुहोस् त अब न अब भनौँ न धनराज गुरुङको विषयमा मुद्दा चल्ने, न ऋषिकेश पौडेलको श्रीमतीको एकै दिन त्यो हुने, अर्को अस्ति भर्खर रेखा कुमारी शर्मा घरेलु कामदार राखेको महिलाको विषयमा पनि नेकपा एमालेको सांसद भएर मुद्दा चलेन, लीला बल अधिकारी मुद्दा चलेन।
मैले सदनमै भनिसकेँ नि, होइन त्यही रवि लामिछाने चाहिँ त्यही रवि लामिछाने गृहमन्त्री भएको बेलामा चाहिँ यिनीहरूले केही गरेनन्, कुरा गरेको नि।
हेर्नुहोस् त यो के हो?
जोगिन सत्तामा जानुपर्छ, सत्तामा बस्नुपर्छ नि।
ए
त्यस कारणले कसले भन्छ रवि लामिछाने चोखो हो, खा छैन, निर्दोष छ भनेर उसका दलालहरूले भनिरहेछन्, त्यो काङ्ग्रेस एमालेका रिसले भनिरहेछन्।
अलिकति प्रतिशोध चाहिँ भएन रवि लामिछाने,
होइन, काङ्ग्रेस एमाले आफ्ना मान्छेलाई नै रविलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर मैले सदनमै भनिसकेँ नि। मैले कसैसँग नि व्यक्तिगत रिस मेरो केही छैन, घर पनि छैन दाइ मेरो त।
अलिकति खेद्या चाहिँ हो अध्यक्ष रवि लामिछानेलाई, राज्यले अलि बढी खेद्या चाहिँ हो, प्रतिशोध साधेर अलिक खेद्या चाहिँ हो।
होइन, त्यो उनले गल्ती नगरे त्यसरी खेद्दाखेरि म पनि बोल्थेँ नि अन्याय भयो भनेर। मैले त उनी पहिलोपटक निर्वाचन आयोगले उनलाई सांसद बनाउँदाखेरि उनीसँग नै कोठामा बसेर भने नि, तिमी कति सामर्थ्यवान रहेछौ, कसका बलले तिमी चाहिँ तिमीलाई निर्वाचन आयोगले तिमीलाई त माननीय बनाइदियो त अमेरिकन नागरिक बोके बेला तिमी त यति सामर्थ्यवान रहेछ भने मैले उनको कोखैमा बसेर भनेको छु, बाहिर यहाँ मिडियामा मात्रै हो र उनले भने।
हजुर, ए त्यति बेलै प्रश्न उठाउनु भयो तपाईँले? त्यति बेलै प्रश्न उठाउनु
उनी गृहमन्त्री हुँदा पहिलोपटक उनीसित कोखा बसेर भने मैले, अमेरिकन नागरिकता बोकेर हिँडेको बेलामा तिमीलाई चाहिँ निर्वाचन आयोगले सांसद बनाइदियो रवि, तिमी त कति शक्तिशाली रहेछौ यो देश भने त मैले त उनीसित।
कस्तो प्रतिक्रिया आएको थियो त उनको चाहिँ? उनको प्रतिक्रिया
उनले के भने भने त्यही पुरानो नेपाली नागरिकताले हुन्छ है भनेर मैले त्यो गरेँ दाइ, त्यो चाहिँ अलिक त्यस्तो होइन भनेर त्यो लट्टर पटर कुरा गरेँ। त्यो 21 सिट भएको हुनाले स्वयं प्रचण्डले बोकेर अहिले हिँडिरहेको छन्, अरू कुरा के गर्नुहुन्छ?
ए हल्का हल्का जवाब दिए
रवि लामिछानेलाई के कसैलाई पनि अन्याय गरेछ राज्यले कसैलाई भने मैले भने त काङ्ग्रेसमा भए जति अपराध गरे पनि भ्रष्टाचार गरे पनि जोगिन पाइने, एमालेमा भए जोगिन पाइने, माओवादीमा भए सुन चोरे पनि जोगिन पाइने, होइन?
हो।
अनि त्यहाँबाट चाहिँ सत्ताभन्दा बाहिर गएपछि उसलाई चाहिँ खेद्ने, त्यो के हो?
होइन, यो पार्टी चाहिँ अलिकति रहस्यमय छ, यो के हो के हो पनि भन्छ। हुन त वर्तमान व्यवस्थालाई पनि स्वीकार गरेर अवस्था सुधार्ने भन्छ। यो पार्टी गणतन्त्रवादीको राजावादी राजाको समर्थन गर्ने पार्टी हो भन्ने पनि अन्यल छ। के लाग्छ यो रवि लामिछाने पार्टी राजावादी पार्टी गणतन्त्र कस्तो पार्टी हो यो?
कसलाई कसलाई
के छ नीति सिद्धान्त केही छ तपाईँलाई के लाग्छ यो?
यसो रवि लामिछानेहरूको त्यो चाहिँ त्यो उनीहरूले तपाईँको चाहिँ नि यहाँ चाहिँ कसको नेतृत्व गर्छन् भन्ने कुरा चाँडै खुल्छ। आश्चर्य के लागेको छ भने 20-20 जना त्यति टाँठो बोल्ने सांसदहरू हाम्रो अध्यक्ष चोखो छ, यो सहकारीको आरोप लागेको झुट हो भनेर उफ्रँदै हिँड्दाखेरि मलाई टिठ लाग्छ उनीहरू,
नै सूर्य थापाले नै सीधा प्रमाण त भेटेन भने होइन र?
होइन?
सूर्य थापाको समितिले नै
त्यो आयोग बनाएको प्रचण्ड र ओलीले बनाएको चाहिँ रविलाई कारवाही गर्ने होइन, जोगाउनु बनाएका हुन्, काङ्ग्रेस रिसले बनाएको, काङ्ग्रेसलाई चाहिँ थम्काउनु परेका।
ए जोगाउनु
अब अहिले त अब समस्या पऱ्यो, आ गर्दा हुँ भएको हो नि।
करोड करोड धरौटी बुझाउनु पर्यो। अहिले फेरि धरौटी बढी भयो भन्ने हिसाबले उच्च अदालत पोखरा अब उनीहरू अरू ठाउँ पनि गएका छन्। कसरी हेर्न सकिन्छ यो?
है त्यो ठगी नगरेको भए त रवि लामिछानेलाई अन्याय पर्यो भनेर मैले दुनियाँका अगाडिमा आफै बोल्थेँ,
त्यो धरौटी त्यसो भए त्यतै खुलेको होइन, होइन?
होइन? त्यो अदालतले चाहिँ बदमासी गर्यो भन्नु पऱ्यो नि, त्यो कि त हामीले न्यायपालिकै नमान्न पर्यो। न्यायपालिका नै मान्दिनँ भने त तपाईँको चाहिँ देश त कसरी चल्छ?
पर्सामा पनि धरौटी नै छुट्ला नि त अध्यक्षज्यू उनी? पर्सामा पनि अब मुद्दा चल्यो भने धरौटी नै छुट्ला?
समाज यही हो, नेताहरू यिनै हुन्, होइन?
होइन, मुद्दा चल्नु किन ढिलाइ भयो कि पर्सामा? मैले भन्नु खोजेको थियो कि
होला नि कारण, कहीँको सुराग होला, कहीँको निर्देशन होला, कहीँको इसारा होला, धेरै हुन्छ।
ए धेरै कुरा हुनसक्छ होइन।
तपाईँ चाहिँ यहाँ देशी विदेशी खेल धेरै हुन्छ। त्यो चपेटामा हाम्रो मुलुक परेछ, यसबाट साफ हुनुपर्छ। काङ्ग्रेस एमालेका मान्छेहरूलाई नेताहरूलाई जुन कारवाही नगरिएको बेला छ त्यो कुरा त मैले आफैले पनि भन्दै हिँडेको छु। कसैलाई काखा र पाखा भन्ने कुरा त होइन, तर आफ्नो पर्यो भने त्यसलाई जोगाउन उफ्रने, गल्ती गरे पनि अब अरूलाई चाहिँ कारवाही गर्ने यिनी जम के हो भन्दाखेरि यो गलत हो, यो गलत प्रवृत्ति हो, यो पनि एक प्रकार राष्ट्रिय भ्रष्टाचार हो। ल धन्यवाद,
यो महत्त्वपूर्ण समुदाय अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्ना पार्टीका विचार राख्ने अवसर दिनुभयो, धन्यवाद छ। ल।